अन्यायमा पनि परेका छन्। कोहीले चाहिँ जसले न्याय पाउने त्यसले न्याय पाएको छैन, जो अन्याय परेका छन् त्यो पीडितलाई अझ पीडित बनाउने काम गरिएको छ कि। अनि त्यसले गर्दा यसबाट केही हुनेवाला पनि छैन। यो खालि चाहिँ जनतालाई ठग्ने र झुक्क्याएर खाने मात्रै राजनीतिक पार्टीहरूको भाँडो मात्रै हो।
असहाय जस्तो भइरहेछ, किनभने राजनीतिक दलहरूलाई त्यसको कुनै मतलबै छैन। उनीहरू के त भने खालि आफ्नो स्वार्थ पुरा गर्ने।
धेरै नै उल्लेखनीय कामहरू गर्न नसके तापनि स्थानीय स्तरमा केही क्रियाकलापहरू गरेका छ।
विपक्ष हाम्रो विद्रोही पार्टी पनि सरकारमा छ, साथै सरकारमा रहेको जो भइहाल्यो, त्यही भएर आफ्नो राजनीतिक छत्र छायामुनि रहेका आफ्ना कार्यकर्ता तथा जो व्यक्तिहरू दोषी थिए उनीहरूलाई अहिले पनि राजनीतिक तौरबाट ढाकछोपको कार्यक्रम भइरहेको छ।
उनीहरूको आफ्नो व्यक्तिगत गुनासो छँदैछ र समग्रमा भन्नुपर्दा चाहिँ त्यो द्वन्द्व पीडितहरूले उचित राहत अथवा उनीहरूले जुन सोचेको थियो त्यो चाहिँ पुगेको छैन जस्तो लाग्छ मलाई।
एउटा नाम सिर्फ नामको मात्रै हो यो, किन भन्दा पाउनेले पहिलेदेखि पाइरहेछन्, जो पहुँचवाला छन् त्यसले पाएछन्, द्वन्द्व पीडित नभए पनि पाएछन्, जुन पहुँचवाला छैनन् तिनीहरूले पाएका छैनन्।
अब पीडित पीडितै छन्, उही पहुँचवालाहरूले चाहिँ अब गैर पीडितहरूले चाहिँ बरु सुविधा चाहिँ पाएका छन्, तर अब द्वन्द्व पीडितले न्याय पाएको जस्तो चाहिँ मलाई चाहिँ त्यस्तो अनुभूत चाहिँ भएको छैन।
निवेदनहरू चाहिँ लिएको हो, गाउँ गाउँमा पनि जिल्ला जिल्लाबाट बटुले जस्तो लागेको थियो पहिला पनि होइन, तर काम चाहिँ केही पनि भएको छैन। त्यो चाहिँ ढुक्कको साथ भन्न सकिन्छ कि जो बिरामी रोगी घाइते अपाङ्ग भएर गाउँमा बसिरहेछ उनीहरू केही पनि भेटेको छैन आखिर।